तपाईँले यो काम गर्न लागे कति वर्ष भयो? लुगा सिलाउन लागे
यो बस्नु लागेको 8-9 वर्ष पछि।
8-9 वर्षबाट सिलाउन थाल्नु भयो।
अनि अब 8-9 वर्ष 10 वर्षपछि 2 वर्ष बाउ साँचो हिँडेँ।
2 वर्षपछि कहाँ हिँड्नु हो?
अब 10 वर्षपछि बाउ मरिहाले,
10 वर्षमा बुवा जानुभयो?
बाउ गइहाले,
आमा
आमा 11 लागेपछि
सानैमा जानुभएको रहेछ।
1 वर्ष फरक हो नि।
दाजुभाइ कतिवटा तपाईँका?
दाजुभाइ 4 भाइमा अब एउटा छु,
तपाईँ माइलो।
माइलो कान्छो मरो, जेठो अब मरेको छैन, अब थाहा छैन, कलकत्ता गएको विपत्ता, मरे बादको खबर छैन। अब हेर्दाखेरि बाबुले भन्छ तेरो दाजु छैन, मरिसक्यो, 100 वर्ष पुगेर मात्रै क्रिया गर भन। त्यहाँबाट क्रिया भएको छैन, कान्छो 2 वर्ष 3 वर्षमा मरिहाल्यो। अनि
अहिले तपाईँ कति वर्ष हुनुभयो?
अहिले म 22 साल, अब 22 सालको हिसाब गर्नु, 22 साल।
22 सालको। भनेपछि यो सियोमा धागो हाल्नलाई आँखा देख्नुहुन्छ?
अब चस्मा लाउँछु,
चस्मा लाउनुहुन्छ?
चस्मा पनि छ,
चस्मा नलाई देख्नुहुन्न?
चस्मा नलाई देख्दिनँ।
ए,
भन्दाखेरि अहिले अब 58 लाग्यो के अरे, अब भत्ता आगोबाट आउँछ अरे।
भत्ता राख्ने ठाउँ त छ? भत्ता राख्ने ठाउँ त छ?
ठाउँ भने
राख्ने ठाउँ चाहियो नि त। अब भत्ता आउँछ, महिनाको कति आउँछ?
3000, अब कति आउँछ, 8000 आउँछ 60 पुगेपछि।
60 पुगेपछि? तपाईँहरूको 60 पुगेपछि आउँछ है?
हाम्रो 60 पुगेपछि आउँछ। अब अहिले 59मा भ्याइयो होला,
ए,
आउँदैन, 70 पुग्नुपर्छ।
भनेपछि लुगा सिलाउनलाई 10 वर्षदेखि थाल्नुभयो। यो सुरुमा चाहिँ कोसँग सिक्नुभयो? बुवासँग कि
सुरुमा बाउसँग सिकेको, काटेको लुगा
बाउसँग सिक्नुभयो? अनि त्यो 10 वर्षमै सिकिसक्नु भएको थियो त?
कहाँ सिक्छ भन्नु, काटेको लुगा सिउन्थेँ, काटेको सिउन्थेँ, जोड्नलाई सिकाउँथेँ भनौँ न। माथि सर्ने बाउसँग बसेर पनि उसले यता सि यता सि भनेर सिकाउँथे।
अब यो अरूको चाहिँ लुगा लिएर घर घर जानुपर्छ, तपाईँ चाहिँ सबैको घरमा घरमै गएर सिलाइदिनुहुन्छ है?
म घरमा गएर सिलाइदिन्थेँ यसो। अब खाजा दिन्छन्, भात दिन्छन्, टाइममा हुन्छ। अब ल्याउन गाह्रो मान्छन्, घर ल्याउँदाखेरि अब उहीँ गयो आनन्द, बाँड्नु पऱ्यो बिस्टाहरू।
अहिले तपाईँको कति बिष्ट छन् त
खोइ बिस्टा त गनेको छैन, त्यो चाहिँ अनुमानमा 60-70 चाहिँ होला,
अनुमान? पहिलेदेखि नै यति छन् कि घटेका कि बढेका?
घटेका नि।
घटे है।
ढ्याङ्ग्रे सबै थिए,
अब अहिले नयाँ नयाँ जुग आयो,
नयाँ नयाँ जुग आयो। अब यो बुढाबुढीकै अब यस्तो
यो आँखा नदेखिले सिलाएको अब त्यति राम्रो हुँदैन भनेर मान्छे
टेलरमा जाने, अब लक गर्ने, अब के अरे आइरन गर्ने।
तपाईँ यो साधारण लुगा मात्रै सिलाउनुहुन्छ, लगसग आइरन लाउनुहुन्न?
लाउँदिनँ म, त्यो डर लाग्छ मलाई आइरन लाउनु।
अनि यो बुढाबुढी मान्छेले चाहिँ तपाईँलाई नै खोज्दा रहेछ नि त, यो किन हो?
अब सबै कुरो थाङ्ना थालेर टाटु पार्छ, अब पुरानो जमाई भन्छन् भनेर त्यही होला, अब त्यही हो। अब सोझो छ भनेर
पहिलेदेखि लाएको हो होइन, र माया दया गर्ने पनि हुन्छ नि त।
पहिले लगाएको, माया दया गर्ने। नानी बाबुको बुढीको साइलो बाबुको नातिनीको बिहे अदालतमा काम गर्छ केटीले, केटो विदेशबाट आउने,
छोराको कि छोरीको?
छोरीको अझ छोरी छ,
छोरीको बिहामा पनि उसैले बाजा बजाउने भन्छन्।
यताबाट बजाउने उता बाजामा ल्याउने रे।
अनि एकजनाको 2000 भन्नुभयो।
एकजना दुईजना भयो उनीहरू नआउने भयो अरे। साले खाले गरेर मिलाउने गर्नु पर्ने।
मूल धामी तपाईँ होइन?
म हामी म जमाईको भाउ
कतिजना हुन्छ अहिले एक सेटमा बाजा बजाउने? 7जना, 9जनालाई?
नौजनालाई, नौजना
9जनालाई सबैलाई 2000को दरले हो?
2000ले अब
9 दुना कति भयो? 18 भयो।
3000 रुपियाँ थप्नु पर्ने भयो उनीहरूले। बाजा बजाएन, अब के गर्नु, मैले मर्नु पर्यो।
3000 भनेको 20,000 पार्नुपर्ने भयो।
होइन, अब
त्यो ज्याला बाहेक 3000 तिर्नुपर्ने भयो उनीहरूले।
त्यो मैले भनेको भन्दा बढी दिन थपिनु पऱ्यो। उनीहरूले भनेको कुरा पुगेन होइन,
2-2 हजार पार्नलाई अब 3000 थप्नु पर्यो।
3 थप्नु पऱ्यो होइन, 3000 कि 2500।
सबैलाई 2-2 हजार पार्न 1500-1500 दरले भन्नुभयो, कहाँ पुग्यो त 9जनालाई। अनि 500-500 थप्दाखेरि पनि 4 8.5 भएन, के अरे 4.5 भएन।
4.5 भयो। अनि अब 13,000
4.5 का पाँचै भयो नि, होइन 4.5 भयो।
4.5 गर्दाखेरि